गर्दछु र कार्यक्रम अन्त्य गर्न सबैलाई आतुरी परेको छ। हाम्रा पाहुनाहरूलाई पनि हिँड्न कति धेरै आतुरी परेको छ। तर मलाई आज मेरो मनमा पहिलेदेखि लागेको गर्न नपाएको एउटा काम गर्न मन लाग्यो। हाम्रो यही मञ्चमा उपस्थित हुनुहुन्छ मन्जु कोइरालाज्यू। म उहाँलाई अगाडि बढाएर खादा ओढाएर सम्मान गर्न चाहन्छु, किनभने उहाँले 26 वर्षसम्म आफ्नो श्रीमानका रचनाहरू समेटेर राखेर अस्ति प्रकाशन गरिदिनु भएको छ। त्यसको लागि म उहाँलाई अगाडि बढाएर खादा ओढाएर सम्मान गर्न चाहन्छु। कृपया अगाडि आइदिनु होला। अस्ति भर्खरै मात्र मिति चाहिँ मैले बिर्सिएँ, गीतानगर उहाँको निवास हो। चिरञ्जीवी माघ 4 गते चिरञ्जीवी नेपाली, उहाँको उपनाम नेपाली हो। उहाँको कृति विमोचन भएको थियो, मृत्यु पराजित छ विमोचन भएको थियो र उहाँको कृति विमोचन गर्नमा उहाँकी धर्मपत्नीको ठुलो हात छ। हामीले हाम्रा सन्तानहरू, हामी बितेपछि हाम्रा श्रीमानहरू गए पनि हाम्रा सन्ततिहरू त रहन्छन् नै, तर उहाँका ती रचनाहरू रहनु भनेको एकदमै असम्भव कुरा हो। आज यो सम्भव गरेर देखाउनु भएको छ मन्जु कोइरालाजीले, त्यसैले उहाँलाई सम्मान गर्न चाहन्छु। आजका प्रमुख अतिथिज्यूबाट खादा ओढाएर उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मैले उहाँको नाममा एउटा कविता लेखेको छु, त्यो आज पहिलो प्रयास हो है, त्यो आज म सुनाउन चाहन्छु है।
यता यता।
हजुर, श्रीमान प्रमुख अतिथिज्यू तथा एकल कविता वाचनमा आउनुभएको के अरे सरस्वती प्रतिक्षाको एउटा आदर्श भावना भएर नमस्कार गर्छु है। मैले श्रीमानको बारेमा एउटा विमोचनपछि एउटा सानो कविता ल्याएको छु, यो मेरो पहिलो प्रयास हो है। माघैमा जन्म विवाह माघ माघैमा मरण, त्यो तिम्रो कीर्ति पुस्तक पनि माघैमा विमोचन। अमर छौ है नेपाली तिमी नेपाल देशमा, मित्रता कस्तो थियो है तिम्रो निर्मोही व्यासमा। पढ्नलाई भनी छाड्यौ नि घर बालकै कालमा, एसएलसी पास गरेका तिमीले 22 सालमा। लमजुङ जन्म कर्मको थलो भोगी त नगर, बिएको जाँच दिनलाई गयौ काठमाडौँ सहर।